सन्तोष सर नमस्कार, नमस्कार है। म सन्त श्रेष्ठ होइन, र म तपाईँको टिकटक फलोवर्स र तपाईँको शुभचिन्तक पनि, किनकि तपाईँको सबै भिडियोहरू मैले सन्देशमूलक जानकारी सबै त्यस्तो राखेको हुनाले मैले हेर्ने गर्छु। र अर्को कुरो नेपाल आउँदा त झनै अब एकदमै इच्छुक हुन्छ कि युरोप जाने भनेपछि तपाईँको भिडियोहरूले धेरै मान्छेहरूलाई एउटा उतो बनाउँछ कि राम्रो सन्देश दिएको छ तपाईँको भिडियोले। मैले हेरेँ, हेर्दा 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 आज तपाईँसँग जानकारी लिँदै यहाँसम्म नै आइपुगेँ। त्यसको लागि तपाईँको पनि हात छ होइन, त्यसको लागि धन्यवाद तपाईँलाई। र मेरो अनुभव चाहिँ कस्तो छ भने सन्तोष सर, म यहाँसम्म आइपुग्नुको सिजनल भिसा हो ग्रिसको, र यसको लागि एप्लाई गर्दाखेरि 6 महिना टाइम भन्दो रहेछ एजेन्टले। र यस 6 महिना टाइमभित्र मैले इन्टरभ्यू दिएको पास भएको लगत्तै तपाईँको 1 महिना 1.5 महिना मेरो भिएफएसको लागि डेट आयो इन्डियामा। भिएफएसको लागि डेट आएपछि म गएँ। त्यहाँ चाहिँ मेडिकल पनि नेपालमा नहुने रहेछ, इन्डियामै गर्नुपर्ने रहेछ। इन्डियामा अलमोस्ट 11,000 आइसी मेडिकलको र भिएफएस 14,000 आइसी लाग्दो रहेछ। त्यति गरेर म फर्किएँ। त्यसपछि फेरि 1-1.5 महिना नै समथिङ त्यस्तै लाग्यो होला। पछि फेरि एमबिसी डेट आयो। एमबिसी डेटलाई त्यसरी जाँदाखेरि मलाई चाहिँ रिइन्सुरेन्स भनेर चाहिँ 2520 र एमबिसी डेटको लागि 3240 लाग्छ भनेको थियो। अनि त्यही अनुसारले गएँ, प्रिपेयर गरेर गएर मैले एमबिसीमा इन्टरभ्यू फेस गरेँ र त्यहाँ 3240 पेमेन्ट गरेर म इन्टरभ्यू पास पनि भएँ होइन। त्यसरी फर्केपछि नेपालमा चाहिँ मेरो एजेन्टसँग के डिल थियो भने 8 लाखको डिल थियो होइन, अरू खर्च सबै। र त्यो 8 लाख कसरी बुझाउने, के गरेर बुझाउने, त्यो चाहिँ मलाई अनुभव थिएन, थाहा थिएन कि मैले त्यो सोचेको पनि थिइनँ कि तपाईँको 8 लाख पैसा चाहिँ बिना प्रुफकै तपाईँको एउटा कागज, एउटा क्युआर, एउटा ब्याङ्कबाट कुनै एलाउड छैन कि तपाईँ ह्यान्ड क्यास दियो, त्यही पनि एक्लो रुममा गएर उनीहरू जो छ आफ्नो एजेन्ट उसलाई लिएर गएर पेमेन्ट गर्ने रहेछ। त्यो सिस्टमले चाहिँ मलाई एकदमै नमजा लाग्यो होइन। तपाईँको 8 लाख पैसा हामीले त्यसरी पेमेन्ट गरेर यहाँ आउँदा यहाँ आएर बिचली भयो भने बिचली भएर जानु पऱ्यो भने भोलि त्यो पैसा उठ्ने सम्भावना कुनै हालतमा थिएन होइन। तर भगवान्को कृपाले आफ्नो किस्मतले भनौँ यहाँ आएर मेरो सबै राम्रो छ। र अर्को कुरो यहाँ आउँदाखेरि प्लेनमा पनि म जस्तै धेरै साथीहरूलाई भेटेँ, त्यहाँ पनि साथीहरूले पनि धेरै गुनासो राख्नुभयो, तपाईँले बरु 8 लाख तिरेर भएर छ, मैले त यहाँ 13 लाख क्यास तिरेछु एजेन्टलाई, सेम तपाईँले जस्तै बिना प्रुफ बिना कुनै क्युआर के त्यस्तो भनेर धेरै गुनासो गर्नुभयो। प्लेनमा पनि सबै कुनै स्टोरी टिप्न कुनै अब होटलमा धेरैहरू भेटेँ। त्यही गुनासो सन्तोष सर, अब मेन मान्छेलाई यस्तो ट्र्याकमा पारेर होइन, यो नेपालको जति मेन पावर एजेन्टहरू छन्, एजेन्टहरूले चाहिँ हामी जस्तो युवाहरूलाई ट्र्याकमा पारेर भिसा आइसकेपछि ल तँ जाने भए जा, पैसा पेमेन्ट गर, नगर्ने भए हामी एकवटा मेलमै तेरो भिसा क्यान्सल गरिदिन्छु भनेर त्यस्तो डर देखाएर त्यसरी मान्छेलाई एउटा धम्की जस्तै त्यो दिएर बाध्यता बनाउँदो रहेछ। हामी अब बाहिर गएर बोलौँ, कता गएर केस गरौँ भने फेरि उल्टो गर्दैला भनेर डराइ डराइ हामी आउनु पर्ने नेपालीहरूको बाध्यता, युवाहरूको बाध्यता, मेरो सेम आफै नै बाध्यता भयो होइन, त्यसरी आइयो। र यो बाध्यता अरू नेपालीहरूले नपरोस् र यो कुरा सरकारसम्म कहाँबाट कसरी पुर्याउने हो। तपाईँको सरकारले चाहिँ 10,000 मात्र बुझाउने के त्यस्तो समथिङ भन्दै त्यो पनि होइन रहेछ। अनि अर्को कुरा फेरि मेन पावरले मेन पावरको नाम लिन नपाउने, बाई चान्स एजेन्टले सोध्यो भने के सरी मेन पावर एयरपोर्टमा सोध्यो भने मेन पावरको नाम लिन नपाउने त्यस्तो सिस्टम त्यो पनि सिकाएर पठाउँदो रहेछ। त्यो त एकदमै डर, यति डर डर डरे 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 आउनुपर्ने स्थिति थियो कि मेरो चाहिँ। फेरि त्यो माथि म एक्लै थिएँ होइन, गाह्रो एकदम डराइ डराइ आइयो। तर समय सँगसँगै यहाँ राम्रो सबै कुरो राम्रो छ। र अरू त त्यस्तै सन्तोष छ। र अब नयाँ आउने पिँढीहरूलाई चाहिँ त्योबाट सतर्क हुन हामीले कहाँ गएर कुरा राख्नुपर्छ, के गर्नुपर्छ, त्यो सबै हामी सबै मिलेर सहकार्य गरेर यसरी अगाडि बढ्नुपर्छ। र यो चाहिँ यो मेन पावरहरूको चाहिँ हदै भयो, सीमाभन्दा धेरै नाघिसकेको छ। यसको लागि चाहिँ के गर्नुपर्छ, कसो गर्नुपर्छ, पहल चाहिँ गर्नुपर्ने भयो सन्तोष सर। ल।